यसमा असमर्थ कसैको नभएको कुरा जनाउनुभयो। यसको विरुद्ध हामीले यस प्रदेश नम्बर 1 का प्रदेश मुख्यमन्त्री माननीय शेरचन राईज्यूको पुतला दहन गर्दैछौँ। यसलाई सजिलो प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। मङ्गलबारे कायम गर, मङ्गलबारे कायम गर। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। मङ्गलबारे कायम गर, मङ्गलबारे कायम गर। प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। मङ्गलबारे कायम गर, प्रस्तावित नामाकरण फिर्ता गर, प्रस्तावित नामाकरण फिर्ता गर। प्रदेश सभा मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। मङ्गल अस्पताल कायम गर, स्थानीयतालाई निरन्तरता दे, स्थानीयतालाई निरन्तरता दे।
कायम गर, कायम गर,
मङ्गलबारे कायम गर,
कायम गर, कायम गर।
पहिचान मेट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पहिचान मेट्न पाइँदैन। प्रस्तावित नामाकरण परिमार्जन गर।
सुकै बलिदान नियोजित षड्यन्त्र बन्द गर, नियोजित षड्यन्त्र बन्द गर। मङ्गलबारे अस्पताल कायम गर, नियोजित षड्यन्त्र बन्द गर। मङ्गलबारे अस्पताल कायम गर, जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। नियोजित षड्यन्त्र बन्द गर, नियोजित षड्यन्त्र बन्द गर, कायम गर। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। जस्तो सुकै बलिदान, जस्तो सुकै बलिदान। नियोजित षड्यन्त्र बन्द। मङ्गलबारे अस्पताल कायम गर, मङ्गलबारे अस्पताल कायम गर। जस्तो सुकै बलिदान। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। नियोजित षड्यन्त्र बन्द गर।
अत्यन्तै खुसीको कुरा छ, कुनै पनि हस्पिटल कुनै पनि स्तर उन्नति हुने कुरामा, नागरिकहरूलाई सेवा सुविधा सम्पन्न बनाउने कुरामा सरकारले चालेको कदम स्वीकार्य हुन्छ। तर कसैको नाम जोडिनु, भूगोललाई मेटाएर कसैको नाम जोडिनु, म सुन्दैछु मदन भण्डारी जननेता अरे। मदन भण्डारीले जम्मा जम्मै दुईटा काम गरेको मलाई अनुभूति भएको छ। एउटा राजालाई उहाँले शहीद मैदानमा श्रीपेच खोलेर चुनाव लड्न आउनु भनेर भनेको त्यही हो पुरुषार्थ कार्य। र अर्को उहाँले जनताको बहुदलीय जनवादलाई प्रतिपाद गर्नुपर्छ भनेर पार्टीका राजनीतिक दलका मान्छेहरूले सूत्रपात गरेको, अरू अन्य काम के गर्नुभयो? र हाम्रो मुलुकलाई जहिले स्वाधीनमा राख्नको लागि कयौँ हाम्रा पूर्वजहरूले नालापानीका युद्ध हुन्, कयौँ त्यस्ता अङ्ग्रेजसँग युद्ध लड्ने कुरामा कहिल्यै पनि झुकेनन्। 70 वर्षका बुढा मान्छेहरूले पनि लौरा टेकेर आज हामीलाई विश्व सामु कसैको अधीनमा कसैको गुलाममा नरहेको भनेर भन्ने चिनाएको छ, त्यसलाई गौरवान्वित मान्नुपर्छ। र अर्को कुरा, मदन भण्डारीको नाम जोडिने बित्तिकै म यत्रतत्र सुन्दैछु, सामाजिक सञ्जालमा प्रेस विज्ञप्ति निकालिएको छ, मदन भण्डारीको नाम जोडिने बित्तिकै देशी विदेशी सङ्घ संस्थाहरूले के वर्षौला वर्षिन्छ? यदि वर्षौला वर्षिन्थ्यो भनेदेखि उहाँकै श्रीमती राष्ट्रपति भएको अवस्थामा, देश सङ्क्रमणकालीन अवस्थामा गइरहेको अवस्थामा जुन लकडाउनको घोषणा गरे, लगत्तै भोलिपल्ट प्रधानमन्त्री राहत कोष भनेर खडा गरेर नागरिकहरूसँग चन्दा सङ्कलन गर्नुभयो। के यो माग्ने सरकार हो? तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। यो अर्थ के होइन, भर्ती केन्द्र बनाउन खोजिएको हो। भर्ती केन्द्र नबनाउनुहोस्, राजनीतिक रङ नदिनुहोस्। स्वास्थ्य, शिक्षा र नागरिकको शान्ति सुरक्षाको निमित्त कसैले पनि रङ दिनु हुँदैन, कसैले पनि विभेद गर्नु हुँदैन। यहाँ हामी विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न विचारमा रहेका व्यापारी, उद्योगी व्यापारीहरू, विभिन्न समुदायका मानिसहरू रहेको ठाउँ यो उर्लारी नगर स्थल मंगलबारे हस्पिटलमा मलाई अहिले भन्दै जाँदाखेरि एउटा कुरो याद आयो, मैले पक्कै भन्नुपर्छ। मेरो पनि श्रीमतीलाई आजभन्दा 26 वर्ष अगाडि बैलगाडा गोरुगाडामा ल्याएर यी प्रसुति गराइएको थियो। त्यो प्रसुति गराउन सजिलो नभए एउटा चुनीलाल भन्ने डाक्टर थियो, बिहारी डाक्टर, उसैले प्रसुति गराउँथ्यो, नपढेको थियो अनुभवको रूपमा। र हामीले सम्झिनै पर्छ यसै ठाउँका आदरणीय दाई बलबहादुर थापा र मिनबहादुर, स्वर्गीय बलबहादुर थापा र मिनबहादुर थापालाई चुनौतीका साथ भन्न भन्छु, तिनै तहका सरकार पक्षका मानिसहरूले जनताको मनोभावना विपरीत कुनै पनि निवारण गर्नु उचित हुँदैन। कम्तीमा जनभावनाको विचार के थियो भनेर भन्ने कुरा बुझ्नुपर्छ। र यो हेक्का रहोस्, नागरिकहरूले तपाईँहरूलाई ब्यालेटबाट प्रतिनिधित्व गराइदिने कुरामा, प्रतिनिधित्व गर्ने कुरामा सदा सर्वदा घामजुन छौन्जेली दिएका होइनन्, 5 वर्षको लागि दिएका हुन्। त्यो हुनाले तपाईँहरूले कम्तीमा नागरिकहरूको मनोभावनालाई कुण्ठित गरेर एउटा राजनीतिक दलको मदन भण्डारीले के त्यत्रो उत्कृष्ट कार्य गरे? यदि साँच्चै मदन भण्डारीको नाम जोडिँदाखेरि हामी नेपालीहरू समृद्धि हुन्छौँ भनेदेखि यो महेन्द्र राजमार्गलाई कटौती गरेर मदन राजमार्ग बनाइदिनुहोस्, के यहाँ फुलौरा आउँछ? र यो झुटको खेती नगरौँ, कसैलाई कसैको नाम जोडेर यो अर्थ केही होइन। तपाईँ हामी जतिको नागरिकले सचेत हुनुपर्छ। एउटा भनाइ छ, के त के गर्यौँ भनेर भन्ने त अहिलेसम्म 3 वर्ष भयो, झन्डै झन्डै 2/3 सरकार तपाईँ हामीले देखिहाल्यौँ। अहिले देश सङ्क्रमणकालीन अवस्थामा छ, विश्व महामारीमा फैलिरहेको छ। साधारण सङ्क्रमित भएका मानिसहरूको चेक जाँच गर्ने यन्त्रहरूको प्रबन्धन गर्न सकेको छैन। जब मरिसक्छ अनि त्यहाँबाट कोरोना पोजिटिभ भनेर भन्छ भनेपछि दुःखदायी छ। यो माग्ने सरकारले मात्र थिनी बनाउन खोजेको हुन त यिनीहरूले निवारण गरिसके, यिनीहरू 2/3 नजिक नजिकमा छन्। सरकारले कागजी रूपमा गरेपछि भोलि सेना ल्याउला, यो बोर्ड फ्याल्ला, सेनालाई तद्रुपका साथ यहाँ उभ्याउला। तर यदि साँच्चै सेना परिचालन गर्छ भने त्यो लिम्पियाधुरा र लिपिलेखमा गर्नु पर्यो। यहाँ एउटा बोर्ड फ्याल्नको लागि नेपाली सेनालाई नउभ्याओस्, भोलि यसले गर्दाखेरि आम नागरिकहरू कुठाराघात भएर अर्को विकल्प रोज्नु नपरोस्। नामको राजनीति नगरौँ, कामको राजनीति गरौँ। कम्तीमा शब्द र कार्य मिल्नुपर्छ। 2500 बिघा जमिन, 2500 बिघा जमिन यहाँको खेल मैदान मासेर यही ठाउँको स्तर उन्नति हुन्छ, विकास हुन्छ भनेर यहाँका युवाहरूले मदन भण्डारी स्मृतिलाई 25 बिघा दिएको छ। आज तपाईँ हामीले देख्न सक्छौँ त्यो घेरावेरा लगाइएको छ। के त भने उहाँहरू नामाङ्कनको आधारमा एउटा माध्यम भाँडो बनाउनु हुँदैछ। किन? उहाँहरूकै कार्यकर्ता, उहाँहरूकै पार्टीका मान्छे समितिमा बस्ने, कहिले घेराबारा भन्ने, कहिले स्तर उन्नति भन्ने, कहिले मर्मत समार भन्ने, अनि राज्यले बनाएको होल, राज्यले नीतिगत रूपमा बनाएको होलमा अनि बाघ भएर छिर्ने, अनि सर्वसाधारणलाई के भन्ने, होइन बजेट त आएको छ नि, हिजो गाविस आउँदा 5 लाख आउँथ्यो, आज वार्ड वार्डमा करोड छ। यिनीहरूले आफ्नो बापुती अंश बेचेर ल्याएर त्यो बजेट दिएका हुन्। हामी नागरिकले, हर नागरिकले तिरेको करबाट बजेट निर्धारण गरेको हुन्छ। त्यही बजेटमा पनि सिस्टममा होल बनाइएको छ र कम्तीमा तपाईँ हामी जतिको नागरिकले हामी पनि यो घामजुन सौन्जली सदा सर्वदा रहँदैनौँ, तर कम्तीमा यो धरतीमा हामी पाइला टेक्दै गर्दा अब आउने पुस्तालाई हस्तान्तरण गर्ने कुरामा यो छलछामको राजनीतिक दलको हिसाबमा छलछामको राजनीति नगरौँ, यथार्थ कुरा लिएर जानुपर्छ। कुनै पनि अभिभावकले आफ्नो आउँदै गरेको पुस्ता सही तरिकाले जाओस् भनेर मनन गरेको हुन्छ। त्यसैले हामी कसैले पनि सबैले छातीमा हात राखेर मनन गर्नुपर्छ। म देख्दैछु यत्र तत्र सामाजिक सञ्जाल मदन भण्डारी, मदन भण्डारी, मदन भण्डारीको नाम जोडिँदा साँच्चै वर्षौला धर्थ्यो भनेदेखि आज उहाँकै धर्मपत्नी बस्नुभएको छ त राष्ट्रपति भएर। किन नागरिकसँग चाहिँ एकद्वार प्रणाली भनेर प्रधानमन्त्री राहत कोष खडा गरेर चामल मागेर, ठुलो जोगीको जस्तो चामल मागेर अनि कनिका बाँड्ने काम गर्यो। यदि साँच्चै उहाँहरूले सर्वदलीय हिसाबले दैनिक ज्याला मजदुरी गर्नेहरूलाई राहत बाँड्नु भएको भने म यहीँबाट चुनौतीका साथ भनिदिन्छु तिनै तहका सरकारलाई, उहाँहरूले के बिरालोले ऐना हेरे जस्तो राख्नुभयो त्यो चामल 15 किलो चामल, 20 किलो चामल कि खानु पर्दैन? उहाँहरूको सकियो सकिएन। पहिले त उहाँहरूले त साँच्चै आवश्यकता ठानेर दिएको कुरा फेरि आवश्यकता हुँदैन, फेरि भोक लाग्दैन। विकसित हुनुपर्छ, अपडेट हुँदै जानुपर्छ। ढिकी जाँतो हिजो चल्थ्यो, आज मेसिनबाट हुँदैछ। हिजो हलो जोतेको हामीले नै आज ट्र्याक्टर लगाउँदैछौँ। अपडेट हुनुपर्छ, नभए हामी समृद्धितिर जाँदैनौँ। तर कसैको नाम झुन्ड्याउनै पर्छ भनेर चाहिँ के थियो यहाँ? र नामको आधारमा राजनीति नगरौँ कसैले पनि। र म आम उर्लाबारी नगरवासीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू सबै घर घरबाट निक्लिनु। एउटा कुरो नमुल्लुसी यो मङ्गलबारेको मात्रै समस्या हो भनेर तपाईँहरू चुप लागेर बस्नुभयो भने एक दिन तपाईँहरूकामा पनि समस्या आउँछ। तपाईँ हामीलाई यहाँ कसैले सोधेन। मलाई एउटा भन्दै जाँदाखेरि एउटा कुरो याद आयो, मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु हजुरआमै मरिन् छिमेकमा भनेर पिर नमान्नु, काल पल्क्यो भनेर डर मान्नु। त्यो हुनाले काल पल्किँदैछ, तपाईँ हामी सम्पूर्णले खबरदारी गर्नुपर्छ र कम्तीमा सर्वसाधारण सबैको मनोभावना बुझेर। अब भन्न उनीहरूले के भन्छ, तपाईँहरूले ब्यालेटबाट हामीलाई मत त जाहेर गर्नुभएकै छ त, अब सानो सानो कुरामा पनि तपाईँहरूलाई सोध्ने भनेर त्यसरी पनि कुरा डाइभर्ट गर्न सक्छ। सोध्नु पर्यो नि त, नागरिक त सर्वोच्च हतियार हो भन्ने कुरा उहाँहरूले हेक्का रखे भनेर भन्दै। र अर्को कुरा, यदि साँच्चै तपाईँहरूलाई एउटा घटना म यहीँबाट उद्धृत गरेर गरिदिन्छु। यो नारी शिल्पकलाको जमिन उर्लाबारी 9मा वडा कार्यालय अगाडि 4 बिघा 2 कट्ठा जमिन छ। त्यहाँ पार्टीका केही झोले झ्याम्टेहरूले खाइरहेका छन्। आज पनि 15 कट्ठाभन्दा जमिन छैन त्यहाँ। 3 बिघा 5-7 कट्ठा जमिन कहाँ हरायो, किन खोजिरहेका छैन? पहिले स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि तपाईँ हामीलाई कत्रो हर्ष उल्लास थियो, गाउँ गाउँमा सिंहदरबारको अधिकार, अब काठमाडौँ जानुपर्ने भएन। तर अधिकार जति सबै उता रह्यो, सिंह जति सबै पठाए। तपाईँ हामीले यो सोचेका थिएनौँ हिजो सङ्घीय निर्वाचन हुँदै गर्दा यिनीहरूलाई हामीले तलब भत्ता लोकसेवा पास गरेको होइन। तपाईँ हाम्रो सबैको साझा मान्छेको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ हाम्रो हक अधिकारको सुनिश्चितता गर्नुहुन्छ, तपाईँ हाम्रो शिक्षा स्वास्थ्यको ग्यारेन्टी लिनुहुन्छ भनेर हामीले ब्यालेटबाट उहाँहरूलाई प्रतिनिधित्व गराएको। आज यही हो गर्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ। एउटा हस्पिटलमा आएर स्वास्थ्य क्षेत्रमा आएर राजनीति नगरिदिउँ भन्ने आग्रह गर्दै र।
आदिवासी जनजाति महासङ्घ उर्लाबारी यसमा हामी समर्थन जनाउन यहाँ आएका छौँ। यसमा जुन यो भइरहेको यसलाई जुन मङ्गलबारी हस्पिटल छ यसलाई कायमै हुनुपर्छ भन्ने हाम्रो पनि यो आदिवासी जनजाति नगर समितिको एउटा हाम्रो ऊ छ। त्यसले गर्दाखेरि जुन प्रदेश सरकारले एउटा ट्रमा सेन्टर बनाउने हिसाबले एउटा राजनीतिकरण भइरहेको छ, यसलाई यो घोर आपत्ति छ, यो यसलाई हुनुहुँदैन भन्ने पक्षमा आदिवासी जनजाति नगर समिति पनि तयार छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण मङ्गलबारेवासीहरूको लागि हामी समर्थनको लागि हामी यहाँ आएका जुटेका छौँ।
भने भोलि उठ्दाखेरि मेरो गोजीमा बमप्रसाद बिक भनेर यो तेरो नागरिकता है भनेर चाहिँ तपाईँको बोक्नुपर्ने बाध्यता पो हुने हो कि? त्यसैले गर्दाखेरि यहाँ कुनै पनि पार्टीको कुरो छैन, कुनै पनि जातिको छैन। र यसमा हाम्रो प्रदेश सरकारलाई म यहीँबाट के पनि भन्न चाहन्छु भने तपाईँको हामीले त्यत्रो ज्ञापन पत्र बुझाउँदा बुझाउँदै पनि यहाँ चाहिँ तपाईँको कुनै पनि त्यस्तो खालको कुरो उठेको छैन भनेर हिजो उहाँले चाहिँ तपाईँको त्यो विज्ञप्ति निकाल्नु त्यो हाम्रो घोर निन्दनीय कुरो छ। र अर्को कुरो म फेरि पनि यहाँको सङ्घर्ष समितिज्यूहरूलाई म के आग्रह गर्दछु भने तपाईँहरूको प्रचार प्रसारको अलिकति कमी पो भएको हो कि कमजोरी पो भएको हो कि, यसको निम्ति तपाईँहरू अलिकति सुधार्नुहोस्। र अर्को कुरो त्यहाँ नाम भएर हामीले केही फरक पर्दैन, तर यो बोर्ड जुन यो बोर्ड तपाईँको मेटिएको दिन तपाईँको यहाँ हिजो 16,000 मारेर चाहिँ तपाईँको त्यहाँ सत्ता चलाउने नेताहरूले अरू फेरि तपाईँको 16 तिहार मर्नु हामी तयार छौँ। यो मात्रै चाहिँ तपाईँको उर्लाबारी नगरपालिकाको मात्रै आवश्यक होइन, यो सिङ्गो देशको आवश्यक हो। र यस्ता अतिक्रमणहरू यो दुईटैको सरकारले यहाँ मात्रै होइन, मेचीदेखि महाकालीसम्म गरिराखेको कुरोले चाहिँ तपाईँको हामीले ध्यान आकर्षण गर्नुपर्दछ। र यहाँ मैले अलिकति यसो हेर्दाखेरि मेरो आँखा पनि अलिक सानो सानो छ र साथीहरूले यसो अनुमान गर्दाखेरि हिजो हामीले जुन सरकारले भोट दिएर उहाँ माथि पुग्नुभयो, तर त्यो सरकारले जे गर्यो त्यही मान्ने चाहिँ अलिकति हामीले हुँदैन कि। त्यसले गर्दाखेरि फेरि पनि यो सङ्घर्ष समितिलाई अलिकति यसको प्रचार प्रसार गरेर यो भनेको तपाईँको सिङ्गो उर्लाबारी नगरको मात्रै आपत्ति छैन, यो सिङ्गो देशको सिङ्गो नेपालको चाहिँ आपत्ति भएकोले गर्दाखेरि तपाईँको यसको प्रचार प्रसार चाहिँ विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीहरूसँग र विभिन्न चाहिँ तपाईँको जनसेवा सम्पर्क गरेर चाहिँ तपाईँको अझै यो भनेको हामीले नमुना मात्रै हो, यो भनेको हामीले नमुना मात्रै हो। तर किनभनेदेखि तपाईँको हिजो अस्तिको दिन हामीले ज्ञापन पत्र बुझायौँ, अब हिजो चाहिँ तपाईँको यसको कुनै पनि कुरो नै उठेन र यो स्वतः स्फूर्त साथले चाहिँ तपाईँको मदन भण्डारी ट्रमा सेन्टर बनियो भनेर चाहिँ वक्तव्य निकालियो, त्यसमा हामीले घोर भर्सना छ। र यदि तपाईँको मदन भण्डारी चाहिँ तपाईँको पत्ता लगाउने भने त्यो मदन भण्डारी मर्ने को हो? अहिले त्यसैको सरकार छ, उहाँको विचारले झोला बोकेर चाहिँ त्यहाँ यहाँ लुटी खाने मेलो बनाउनुहुन्छ, देशमा यसरी लुटी खाने मेलो बनाउनुहुन्छ। किनभनेदेखि तपाईँको मदन भण्डारी भनेको देशको एउटा खम्बा हो, एउटा पिलर हो, यो सबै जनताले बुझेको छ। तर उसको सिद्धान्तले झोला बोकेर चाहिँ यहाँ चाहिँ तपाईँको तमाम जनताको पसिना रगत पसिना खानु पाउँछ। यदि तपाईँको मदन भण्डारीले यति सच्चा मान्छे हो भनेर चिनाउनु चाहन्छ भने यो सरकारले तपाईँको यसको ज्यानमाराले पत्ता लगाओस्। उसको दुइटैको सरकार छ, कसैले पनि उ गर्नु पर्दैन। तर ऊ मर्दा केही नहुने, चुप लाएर बस्ने, अनि मरिसकेको चाहिँ तपाईँको चाहिँ के अरे नाम दुनियाँ दिवाना गरेर चाहिँ यहाँ के अरे देशमा चाहिँ विखण्डन र यसरी चाहिँ तपाईँको विखण्डन मचाउनु पाइन्छ। जसले प्रचार प्रसार गरेर यो भनेको मङ्गलबारेको मात्रै आपत्ति होइन, यो सिङ्गो देशको आपत्ति भएकोले गर्दाखेरि हामी जसरी भए पनि दिन हामीले अलिकति एक्सर्साइज गरेर हामी यति मात्रै मान्छे होइन।
जब पनि यस कुरामा सहमतिको वातावरण निर्माण गर्न चाहनुहुन्न भने के गर्न खोजिएको हो? नजर गरेर यहाँहरूले कार्यान्वयन बढाउनु भएको बेस हुन्थ्यो। सरकार त बहुमतमा छ, सरकारले आफ्नो कार्यान्वयन गर्छ, जनताले हामी आफ्नो नागरिकले, आम नागरिकले हामी आफ्नो माग राख्छौँ, त्यो कुराहरू सुनवाई हुन्छ हुँदैन, यी सब कुराहरू छन्। प्रत्येक दिन यहाँनिर काम गर्दाखेरि अस्पताल सुरुवात हुँदाखेरि चाहे प्राथमिक स्वास्थ्य केन्द्र होस् चाहे अस्पतालमा स्तरोन्नति होस्, प्रत्येक पटक डेलिगेसन जाँदा स्थानीयवासीहरूको एक एक पैसा सहयोग मागेर उठाएर डेलिगेसन पठाउने गरिएको थियो। आज यी सब कुराहरूलाई मूल्याङ्कन गरिएको छ, लत्याइएको छ। साथीहरू भन्नुहोस् त, हामीले मात्रै पहिचान अथवा यो भूगोलको माग राखेका हौँ, अन्य कुराहरू बाँकी समयमा हेर्दै जाउँला। तसर्थ जनता र नागरिकलाई यसरी परास्त नगरियोस् भन्दै बाँकी कुरा पछि गर्दै जाउँला।